यो हरियो डाँठलाई तपाईले सामान्य तरकारी सम्झिनुभयो भने ठूलो गल्ती हुन सक्छ, किनकि यही कुरिलो खेतीले किसानहरूलाई वर्षौंसम्म आम्दानी दिने सम्भावना बोकेको हुन्छ। तर यसको असली खेल कहाँ छ? बजारमा यसको माग सामान्य तरकारीको भन्दा फरक छ र राम्रो गुणस्तरको उत्पादनले राम्रो मूल्य पाउन सक्छ। सबैभन्दा रोचक कुरा, कुरिलोको बारी एकपटक राम्रोसँग स्थापना भएपछि धेरै वर्षसम्म उत्पादन लिन सकिन्छ। अब सोच्नुहोस्, हरेक वर्ष नयाँ बाली लगाएर सुरु गर्नुभन्दा एउटै बारीबाट लगातार उत्पादन लिन सकियो भने? यही कारणले कुरिलो खेतीलाई लङ टर्म फार्मिङ बिजनेसको रूपमा हेर्न थालिएको छ। तर यहाँ धेरै किसानहरूले एउटै गल्ती गर्ने गर्छन्। कुरिलो जहाँसुकै रोपेर पैसा कमाउन सकिँदैन। माटो राम्रो हुनुपर्दछ, पानी जम्नु हुँदैन, सिँचाइ मिलेको हुनुपर्दछ र सबैभन्दा महत्त्वपूर्ण सही भेराइटी र सही व्यवस्थापन हुनुपर्दछ। यो कुरा अझै महत्त्वपूर्ण छ। खेती सुरु गर्नुअघि बजार खोज्नुपर्छ, किनकि उत्पादन भयो भन्दैमा नाफा हुँदैन। कसलाई बेच्ने, कति मूल्यमा बेच्ने, स्थानीय बजार कि होटल रेस्टुरेन्ट, यी कुराको उत्तर पहिल्यै थाहा भयो भने खेतीको जोखिम धेरै घटाउन सकिन्छ। त्यसैले कुरिलो केवल तरकारी होइन, सही तरिकाले गर्न जान्ने किसानका लागि यो लङ टर्म इन्कम सोर्स बन्न सक्छ। तर असली प्रश्न, कुरिलो खेतीमा पैसा उत्पादनमा छ कि बजार बुझेर खेती गर्ने किसानको दिमागमा? तपाईँको विचार कमेन्टमा लेख्नुहोला।